Good morning.
Morning.
कस्तो हुनुहुन्छ तपाईहरू? ठिकै हुनुहुन्छ? आज मेरो स्कुल लाग्यो भन्देऊ। बेबीको स्कुल लाग्यो आज? What you did in school?
Me, I write them 1 to 10.
You write 1 to 10?
Yes.
What is your miss name, teacher's name?
Me.
Teacher's name के हो?
Me.
Mitchell.
10.
Melissa. अन्त मेरो जुन चाहिँ त्यो हिजोकोमा एयर फ्रायर जुन चाहिँ नयाँ हालेको थिएँ नि, त्यो चाहिँ ड्यामेज भयो कि, अन्त हामीले एक्सचेन्ज गर्नु पर्यो। त्यो भएर चाहिँ फेरि then and there त्यति बेला एक्सचेन्ज गर्दाखेरि चाहिँ न्यू एयर फ्रायरसँग चेन्ज गरिदियो नि त। अन्त त्यो भएर चाहिँ आज मैले मेरो फर्स्ट है, मैले त्यो एयर फ्रायरमा चाहिँ त्यो फिस र आलु फ्रेन्च फ्राई बनाउनु ट्राई गरेँ हो। अन्त मजाले एकदम एकदम हल्का हुँदो रहेछ क्या, अन्त कस्तो सजिलो हुँदो रहेछ नि। अन्त ढुक्कै लाग्यो क्या, टाइम कन्ज्युम मजाले टाइममै, होइन टाइम भन्दाखेरि पनि त्यो पाकिन्जेलसम्म अरू हामीले गर्नु सक्दो रहेछ क्या अरू कामहरू। त्यो भएर त्यो देखाउँदैछु है, तपाईँले हेर्नुहोस् होला है। आज चाहिँ म एयर फ्रायरमा चाहिँ म यो माछा ट्राई गर्छु है अलिअलि। मैले चाहिँ यहाँ एक्चुअली फ्राई गर्नु भन्दै थिएँ कि ठिक्कै त्यो लाइट स्विच अलिकति बिग्रेको थियो नि त, त्यो बनाएर अब चाहिँ त्यसमै हामी एयर फ्रायरमै बनाउने हो। सो अब यसमा चाहिँ मैले ओइल, हर्दी, नुन हालिदिएको छु। अन्त सबै सेट छ है। एक्चुअली चाहिँ के भयो भने यो फेरि नयाँ अर्डर गर्नु पर्यो, किनभने यो जुन चाहिँ स्विच छ नि, यो स्विचको त्यो प्लगै भाँचेको थियो है। अनि त्यो प्लग भाँचेकोले गर्दाखेरि चाहिँ हामीले एक्सचेन्ज गर्नु पर्यो हो फेरि। अन्त यो आज होइन, यो हिजो बेलुका फेरि नयाँ आएको हो यो न्यू बक्समा। अन्त चाहिँ आज चाहिँ माछा बनाउने, माछा फ्राई गर्छु है। हेरौँ कस्तो हुने रहेछ। यो चाहिँ मैले अब यो मेरो चारवटा पिस है माछा, यो 20 मिनट्स 160 र 20-25 मिनट्स। मेरो चाहिँ घरमा बनाएको कर्ड है यो, कस्तो मजाले जाम्नेछ हो। अन्त मैले चाहिँ खाँदै पनि छु है, दामी हुँदो रहेछ घरमा जमाएको कर्ड। त्यो चाहिँ मैले अलिकति ग्रेभी बनाएको त्यो फिस चाहिँ म यहाँ हालिदिन्छु हो ग्रेभीमा। अब चाहिँ मेरो माछा पनि एयर फ्राईमा रेडी भइसक्यो होला है। टाइम अब चाहिँ म धनियाँ पनि हालिदिन्छु अलिकति है। यस्तो भयो हो। अब चाहिँ है यो पाक्यो होला, 20 मिनट्स जस्तो राखेँ, 20-25 मिनट्सको। अब चाहिँ यसलाई ग्रेभीमा हालिदिन्छु हो। लु अब चाहिँ पाक्यो है। मेरो ग्रेभी पनि त रेडी भयो। मेरो ग्रेभी चाहिँ म चाहिँ अलिकति खालि खाने। मेरो ग्रेभी चाहिँ रेडी छ हो। अन्त यसमा चाहिँ अब फिस म चाहिँ खाने है। यो चाहिँ अब म सानो पिस खाइदिन्छु। र आजको मेरो भिडियो तपाईँहरूले हेर्नुभयो होला है, आजको भिडियो हेर्नुभयो होला है। अन्त यहाँ अनि त्यही हो, म आजको केही त्यस्तो स्पेसल केही थिएन है। So bye bye, see you in next video ल।